सम्पूर्णमा नमस्कार। म गीता चनाराको तर्फबाट मलाई चाहिँ एउटा आरोप लागेको छ हैन। त्यो आरोप चाहिँ म यस भिडियोबाट नै म तपाईहरु सामु सेयर गर्न चाहे हैन। किनकि मैले टिकटक, फेसबुक पेज अनि युट्युबमा हैन भिडियोहरु हाल्छु, त्यो पनि ईश्वरको भजन गाएर भिडियोहरु हाल्ने गरेको छु हैन। अनि फेसबुक पेजमा चाहिँ म त्यो भिडियोहरु चाहिँ प्राय काटेर हाल्ने गर्छु। अनि मेरो फेसबुक पेजको मेसेन्जरमा चाहिँ यति धेरैले हैन नराम्रो कमेन्ट गर्नुभएको हुन्छ, किनकि म त्यो पेजमा भएका कमेन्टहरू हेर्दिनँ हैन। र मलाई इनबक्समै म्यासेज गरेर कतिपयले गाली गर्नुभएको छ हैन। र यस्तो आरोप लगाउनु भएको छ कि त्यो म्यासेजद्वारा हैन, किनकि यो कुरा कतिपयले नबुझेको पनि हुन सक्नुहुन्छ। त्यसैले पनि मैले भिडियो गराएर नै सबै खुलस्त गर्छु भन्ने सोचेँ। अनि के भन्दाखेरि चाहिँ म्यासेजमा आएको कुरा चाहिँ मैले राख्न चाहेँ हैन। हैन यसरी सच्चाइ धर्मको रे के, सच्चाइ धर्म हैन नि त, एउटा सचिने ठाउँ हो नि त हैन। सच्चाइ धर्मको यसरी प्रचार प्रसारण गर्छेस् हैन, अनि तँलाई त सच्चाइ धर्मले पैसा दिन्छ होला नि हैन, त्यो डलरमा बिगेकी छेस् होला नि है, अनि त्यस्तो म्यासेज गर्नुहुन्छ हैन। हैन हजुर, सच्चाइ केन्द्र नेपालमा त त्यो पैसाको चलखेल हुने ठाउँै होइन हैन। किनकि ईश्वरले त हामीले दिने हो के, त्यो लिने लिएर काम गर्ने हो त। त्यो प्रचार गरे बापत कसैले पैसा दिनुहुन्छ होला त? हामीले त ईश्वरको काम गर्नलाई त्यहाँ भजन गाएर गवाई दिएर वचन दिने ठाउँ हो कि, त्यो प्रचार गरे बापत होइन, त्यो पैसा लिने ठाउँ होइन हैन। त्यसो नसोच्नु होला हैन। त्यसरी बलै नराम्रो आरोप लगाएर कमेन्ट गरेर आफ्नो समय बर्बाद नपार्नु होला भन्न चाहन्छु म चाहिँ हैन। अनि फेरि अर्को कुरा अनि के भन्नुभएको छ भने धर्मको प्रचार गरे बापत सच्चाइ धर्मले पैसा दिन्छ होला, अनि त्यो पैसाले चाहिँ काठमाडौँमा घर किनेकी होलिस भनेर चाहिँ आएको थियो हैन। त्यसरी त्यस्तो चाहिँ आरोप नलगाउन साँच्चीकै तपाईहरुलाई पाप लाग्छ हैन। किनकि मेरो श्रीमान कोरियामा हुनुहुन्छ, बिचरा रात दिन नभनेर यति धेरै दुःख गरेर के पैसा कमाएर हैन काठमाडौँमा घर किन्नु भएको छ। अनि त्यो कुराहरू पनि कमाउनु ठुलो कुरा होइन हैन, सबैले कमाउनुहुन्छ, जमाउन गाह्रो हुन्छ हैन। त्यसैले हामीलाई त्यो जमाउने बाटो, कमाएको पैसा कसरी सदुपयोग गर्ने र कसरी जमाउने त भन्ने कुरा सबै कुरा हाम्रो ईश्वरले बाटो खुलाउनु भएको। किनकि सबैको भलो चाहन्छौँ हामी हैन, ईश्वरको प्रशंसा गर्छौँ, ईश्वरको जय जयकार गर्छौँ, सबैलाई राम्रो सोच्छौँ त, जस्तो सोच त्यस्तै होस् हैन। हो त्यस्तै भएको हामीलाई हैन। ईश्वरको तर्फबाट हामी राम्रो छौँ र ईश्वरले हामीलाई त्यो पैसाहरू सदुपयोग गर्ने एउटा बाटो खुलाउनु भयो, ढोका खुलाइदिनु भयो। अनि हामीले त्यो पैसा सदुपयोग गरेर काठमाडौँमा घर किनेकै हो हैन। त्यसमा तपाईहरूलाई त्यो चिया चासो गर्नुपर्ने कुरै छैन, हाम्रो मेहनतको फल हो पाएको हो हामीले हैन। किनकि कुनै पनि त्यसमा कसैको केही परेको छैन हैन, न त पुर्ख्यौली सम्पत्ति नै परेको छ, आफ्नो भागभन्डाको नै पर्यो, हामी जिरोबाट आएको मान्छे हो। न त कुनै सच्चाइ धर्मको, सच्चाइ धर्म होइन, म कतिचोटि भनौँ धर्मै भनेर खालि कमेन्ट गर्नुभएको हुन्छ। सच्चाइको प्रचार गरे बापत मैले पैसा पाएर घर बनाएको पनि होइन, किनेको पनि होइन हैन। अनि त्यो पैसा एउटा आफ्नो सृष्टिकर्ताको जय जयकार गरेको हो हैन। हाम्रो सृष्टिकर्ताले यस्तो राम्रो जिन्दगी दिनुभयो, यस्तो हरेक उन्नति प्रगति हैन, हरेक सुख शान्ति।
हर कुरा दिनुभएको छ कि भाग्यमानी मात्रै नभएर मलाई सौभाग्यमानी बनाउने परमेश्वरको चाहिँ मैले जय जयकार गर्न नपाउनु त हजुर होइन। मैले जय जयकार गरेँ, भजन गाएँ होइन, हालेँ। तपाईँलाई हेर्न मन छैन भने नहेर्नुहोस् न, त्यसरी नराम्रो कमेन्ट गरेर आरोप लगाउँदै चाहिँ नबस्नुहोस् भन्छु होइन। अनि अब त्यसरी त्यो प्रचार गरे बापत कमाएको पैसा होइन होइन। मेरो श्रीमान हजुरले धेरै दुःख गर्नुहुन्छ कोरियामा, त्यही कुरा दुःख गरे बापत हामीले फल मात्रै पाएको, हामीलाई ईश्वरले दिएको कुरामा त हामीले खुसी भएर त लिनु पर्यो होइन। अनि यो अरूको चिया चासो गरेर बस्नुभन्दा बरु आफूले पनि मेहनत गर्नुहोस्, त्यसरी काठमाडौँमा घर बनाएर देखाउनुहोस् न त। अनि काम गर्ने समय अनि प्रगति उन्नति प्रगति गर्ने समयमा अनि दुनियाँको चिया चासो गरेर कसले कहाँ घर किन्यो, कसले कसरी कमाएर किन्यो भन्ने चिया चासो गर्नुभन्दा आफूलाई समय दिनुहोस्, आफूले बनाउनुहोस् न त्यस्तै घर के। अरूको चिया चासो गर्नु भन्दा पनि, अरूलाई आरोप लगाउनु भन्दा पनि होइन। मान्छेले कस्तो दुःख गरेर कमाइरहेको पैसालाई त्यस्तो आरोप लगाउनु त मिल्दैन नि भने के, तपाईँलाई त पाप लाग्छ साँच्चीकै होइन। अब ठिकै छ, मैले एउटा मेरो सृष्टिकर्ताको जय जयकार गरेँ, मैले भजनहरू हाल्छु, युट्युबहरूमा हाल्छु। अब युट्युबबाट दुःख गरे बापत त हामीले पाउने हो त, पैसा नआउने होइन, आउँछ मेरो च्यानलबाट पनि, किनकि मेरो परमेश्वरको सन्तानहरूले मेरो भजन धेरै मन पराइदिनु भएको छ अनि मेरो च्यानल राम्रो बनाइदिनु भएको छ। नआउने होइन, किनकि मैले त्यो दिएको छु, त्यो आयो नि त। अनि त्यो कुरालाई पनि प्रचार धर्मको प्रचार गरेर पाएको भनिन्छ र मेरो कलाको प्रचार गरेको हो नि त। मैले त एउटा मेरो सृष्टिकर्ताको लागि धन्यवाद मात्रै दिएको हो कि मैले त्यो भजनद्वारा। अरूले धन्यवाद मुखले दिनुहुन्छ, अब यत्तिकै दिनुहुन्छ होइन, आफ्नो आफ्नो तरिका हुन्छ धन्यवाद दिने पनि होइन। मैले चाहिँ अब ईश्वरले दिएको कला, त्यो कलालाई युज गरेर गीतबाट धन्यवाद दिएर मैले भजन बनाएको हो होइन। त्यसरी भजनको विषयमा लगेर होइन त्यस्ता नराम्रा टिक्का टिप्पणी होइन, नराम्रा कमेन्टहरू चाहिँ नगर्नुहोस्। हुन त तपाईँहरू बुझ्ने हुनुहुन्छ, मैले सम्झाउनै पर्दैन, किनकि बुझ्ने शान्तिनो मान्छेले त यसरी अरूको चिया चासो यसरी पढेर लेखेको मान्छे नभए त यसरी अरूलाई कमेन्ट लेख्न त सक्नुहुन्न होइन, म्यासेज लेख्न त सक्नुहुन्न। पक्कै पनि बुझ्ने भएर नै त्यस्तो म्यासेजहरू लेख्नु भएको हो, मलाई थाहा छ होइन। त्यो बुद्धिलाई बरु आफ्नो आफूतिर प्रयोग गर्नु क्या, आफ्नो उन्नति प्रगतितिर प्रयोग गर्नु क्या, अरूको चिया चासो म भन्दा पनि होइन भन्न चाहन्छु होइन। त्यसैले बिन्ती छ होइन, त्यस्तो आरोपबाट चाहिँ म मुक्त हुन चाहन्छु, यसरी आरोप नलगाइदिनु होला होइन। तपाईँलाई पनि परमेश्वरको भरिपूर्ण आशिष होइन। जसले बोल्छ सच्चाइलाई हेपेर, सच्चाइ आउँछ उही घोडा टेकेर होइन। त्यसैले तपाईँलाई पनि ईश्वरले चुनिसक्नु भएको छ, किनकि हामी सबै ईश्वरकै सन्तान हो है। पितालाई धन्यवाद मसीह येशूको नाममा।